मानिसको सकारात्मक विचारको परिणाम राम हो, नराम्रो नकारात्मक विचारको परिणाम रावण हो। गुड मर्निङ सबैजना, नमस्ते। झोरले यहाँनिको सबै सन्चै आरामै स्वस्थ व्यस्त हुनुहुन्छ होला भन्ने अपेक्षा राख्दछु सबैजनालाई। भन्दै एउटा विषयमा बोल्न गइरहेको छु, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहेँ। जे चिज पनि पोजिटिभ नेगेटिभ हुन्छ है। जस्तै जन्मनु मर्नु कुनै हर क्षेत्रमा पनि दुई पाटो हुन्छ हुने गर्छ। जन्मेपछि मरिन्छ भनेपछि पोजिटिभ नेगेटिभ त्यही भइहाल्यो। एउटा घटनाको विषयलाई लिएर बोलेँ मैले। एउटा रोल्पाको साथी भनौँ अब है, पोर्चुगल वा साइप्रस कता गएको रहेछ ऊ भाइ। अब पक्कै पनि विदेश आउने भनेको कोही रहरले आफ्नो बालबच्चा आफ्नो फ्यामिली बाबाआमा छोडेर रहरले कोही पनि विदेश टाढा हुन सायद कसैको मनलाई पनि मान्दैन मेरो सोचाइमा। अब विदेश राम्रो आम्दानी पैसा कमाएर मेरो बालबच्चा मेरो फ्यामिलीलाई राम्रो गर्नुपर्छ, मेरो बाबाआमा दाजुभाइ कोही पनि होइन, त्यो किसिमले मान्छे टाढा पुगेको हुन्छ। त्यस्तै पुग्दै गर्दा अब उसको त्यो रोल्पाको भाइको घटना हेर्दा दुईवटा बच्चा रहेछ। उहाँ विदेश छिरेको एक महिना पुग्दै गर्दा अब उहाँको श्रीमती पहिला यो मैले पुरै भने एक महिना गएको अन्तरालमा उहाँको श्रीमती अर्कै केटासँग लागेर अब विवाह भएको नभएको त्यो साह्रै कुरा डिटेल भएन, मलाई थाहा भएन, तर लपन छप्पन भनौँ केही भनौँ होइन, मसँग बोल्ने अब बुढोसँग नबोल्ने त्यस्तो विदेश छिरेको एक महिनामै त्यो भइसकेको रहेछ। अनि प्रायः जसो 2 वर्ष 3 वर्ष त अब विदेश छिरेपछि बस्ने रुल हुन्छ। उहाँ चाहिँ एक वर्षमै वापिस भएर अब अहिले एक वर्षमा वापिस गाउँमा जाँदा बिहा भएर अर्कै घरमा बसिसकेको अवस्था रहेछ उहाँ श्रीमती चाहिँ। अनि उहीँ घरमै गएर घाँटीमा चक्कु रोपेर उहाँको हत्या गर्नुभयो। हत्या गरेपछि अब पुलिसलाई फोन गर्नुभयो, के गर्नुभयो, अहिले सजायको भागी त अवश्य हुनुभयो होइन। अब त्यसमा गल्ती कसको के, तिनी आमा मऱ्यो सकियो है, बाउ अब कति वर्ष जति सजायको भागीदार हो त्यति अब जेलै बस्नुपर्ने हुन्छ। तिनी अबोध बालबच्चाको के दोष के, त्यस्तो किन गर्छन् कि कोही पुरुष पनि भनौँ या महिला पनि भनौँ, सबैलाई चाहिँ नभनौँ है, कसै कसैको मेरो नजरबाट त्यो महिलाहरू देखिरहन्छु, अरूको लैलैमा अरूले के गर्छ त्यही गर्छु होइन भन्ने, अनि अर्कैसँग बोल्दै जाने, अनि उसले के भन्छ त्यही गर्ने गर्दा कसैको घरबार बिग्रिएको देखिन्छ होइन।
तपाईँले ती कुराहरू पहिले हेर्नुहोस् कि कसैसँग अब घरबार चल्दैन मेरो होइन, मैले योसँग बिहा गर्दैन, पहिले निर्णय गर्नुहोस् क्या। बिहा हुनुभन्दा पहिले निर्णय गर्नु भने राम्रो हुन्छ भन्न चाहन्छु है। अब बिहा गरिसकेपछि बच्चा बच्ची यानतान सबै भइसकेपछि त्यो बिछोड हुनु, डिभोर्स हुनु होइन, अर्को घर जानु त्यो खासै राम्रो कुरो होइन, राम्रो कुरो पनि होइन। त्यो अब आफ्नो आफ्नो सोचाइ हुन्छ, जाने गइरहेको छ, कसैको चलेको छ भने अर्को पनि लिएको छ होइन। उनीहरूलाई त्यति त अब बुढाले पनि अर्को ल्याइहाल्छ, बुढी अर्कोसँग गइहाल्यो, त्यति असर भएन, बच्चालाई असर पर्छ। अर्को यो 4-5 वर्ष पहिलाको एउटा घटना पनि डिभोर्स भएर रहेछ, चितवनको हो उहाँ सर है। डिभोर्स भएर म्याडम चाहिँ बाहिर देश, उहाँको एउटा छोरी रहेछ। उहाँ सर पनि अब काठमाडौँ गएर बसेको, अर्को बिहा गरेर नयाँ श्रीमती, कान्छी श्रीमती भनौँ, अब डिभोर्स भइसकेपछि जेठी है। छोरी चाहिँ अब ब्रस गरेर कसरी राखेको भन्ने सुन्नमा आयो। स्कुलमा पढ्दै गर्दा चितवनमा मान्छेले त्यहाँ बलात्कार गरेर आत्महत्या गरियो भन्ने खबर आयो, त्यहाँ छोरी मारियो क्या। त्यो केस लड्नुभयो, त्यो पुरै निहाल्न त मैले उस गरिनँ, चासो राखिनँ, मैले हेरिनँ, म न्यायाधीश पनि होइन त्यो पुरै हेर्नका लागि। त्यस्ता त्यस्ता घटनाहरू कहिलेकाहीँ अब यो अनलाइन मार्केटमा दौडिँदा कहिलेकाहीँ दुःख लाग्ने गर्छ कि हामीलाई पनि, हाम्रो पनि मान्छेकै मन हो है। अब त्यस्तो भन्दै गर्दा त्यो बच्चाहरूको दोष थिएन नि त, त्यो उहाँहरूको घरबार डिभोर्स गरेर अन्त जाने त्यो निर्णय पहिले राखेको भए त अब त्यो अबोध बच्चाको ज्यान जाने थिएन। बाहिरी मान्छेले पनि त हेपाइ गर्छ कि यसको बाबामा यस्तो प्रकारको छ भनेर त केस लडेर जित्नु भयो हार्नु मलाई थाहा भएन। त्यो चितवनको घटना है, 4-5 वर्ष पहिलेको हो। त्यसरी त्यहाँ पनि मारिएको देखियो, अब अन्त अन्त पनि मारिए। अब बुढाबुढीको कुरोमा चाहिँ के हुन्छ भनेपछि त्यो रोल्पाको अब भाइ हो कि दाइ पर्छ, अब मेरो त्यो त उसो भएन है। अहिले अब केस लागिसकेपछि त अब सजायको भागीदार हुनै पर्यो। के भन्छ, उयो मान्छेले भनेको रहेछ अब डिभोर्स गरम पनि भनेको रहेछ, त्यो श्रीमती पहिला गएर डिभोर्स पनि नदिने होइन, अनि फेरि आइज मिलेर बस्नु, त्यस्तो केही छैन पनि भनेको रहेछ। एक वर्षमा अब बाहिरबाट नेपाल गएर त्योभन्दा पनि नमानेपछि गएको एक हप्तामा हो कि कस्तोमा आवेशमा आएर उहीँ घरै गएर चक्कु हानेर हत्या गर्नुभयो भनेको हामीमै र हामीले राम्रो सोचाइ गरे पनि हामी राम हो होइन, नेगेटिभ सोचियो भने राक्षस पनि हामीमा छ के। त्यस्तो विचारहरू पैदा हुने भनेको यही मनको धारणा, यसैले नै हामीलाई अब त्यस्तो बनाउने हो। त्यसमा कसै कसैको त धन्दै त्यो हुन्छ, कसैको भनेको अब त्यस्तो हुँदैन, बाध्यतावश त्यस्तो गर्न पुग्छ कि। मान्छेको दिमागको जो केमिकल हुन्छ त्यसले त्यही सोचाइमा पुऱ्याइदिन्छ कि। अब तिनी बुढी पनि मऱ्यो, अब उसको अब सकिहाल्यो, अब बुढा कति वर्ष जेल हुने त्यहाँ हुन्छ, तिनी बच्चाको के दोष के। सो हत भएर हामी सबै भनौँ, अब कसैलाई केही छेप्लाउने कुरो पनि होइन, कसैलाई तोक्ने कुरो पनि होइन, यो कसैको धारणा त्यस्तो सिस्टमका खेलहरू भिडियोहरू देखिने गर्छ, तिनी सत्य घटना हुनु हुनलाई है। त्यो भएको कारणले तपाईँहरू अरूको लहलाई अरूको देखेर त्यसरी पछि नभाग्नुहोस् कि। तपाईँ के चिज हो आफूलाई मूल्याङ्कन गर्नुहोस्। अनि मसँग के छ त्यसैमा खुसी हुन नै एकदम महानता त्यही हो कि, सबै ठुलो कुरो हो। मान्छेसित करोड रुपियाँ छ, पैसा छ, त्यसको पनि अब विचारहरू सोचाइहरू सबै त्यति नै हो कि। तपाईँसँग केही पनि छैन, तपाईँले पनि अब खाने दाल भातै हो, ठुलो मान्छेले पनि खाने दाल भातै हो। कोही कारमा चढेर हिँड्छ, बाइकमा चढेर हिँड्छ, त्यो पनि गन्तव्यमा पुग्ने त्यही हो। तपाईँ पैदल यात्री हो, तपाईँ पनि त्यो गन्तव्यमा अवश्य पुग्नुहुन्छ कि। छिटो पुग्छु, यस्तो गर्छु उस्तो गर्छु, अरूको बुढो बुढी राम्रो देख्नु होइन, त्यो चाहिँ गतिलो लक्षण होइन भनेर भन्न चाहेँ। भन्दै भिडियो यति समयलाई गाइज हो, यतिकैमा यो भिडियो यहीँ राख्न चाहेँ।